नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई यस technicalpk.com च्यानलमा। आजको यस भिडियो धेरै नै महत्त्वपूर्ण छ, किनकि आजको यस भिडियो मैले यस्तो एप्लिकेसनको बारेमा बताउने छु जुन एप्लिकेसनको मद्दतले तपाईहरुले सजिलैसँग इङ्ग्लिसलाई नेपाली, नेपालीलाई इङ्ग्लिसमा कन्भर्ट गर्न सक्नुहुनेछ। त्यो कसरी सम्भव छ? तपाईहरुले प्ले स्टोरमा त थुप्रै एप्लिकेसनहरू पाइन्छन् ट्रान्सलेटको लागि र तीमध्ये सबैभन्दा बेस्ट एप्लिकेसन रहेको छ यो। जस्तो कि म सिम्पली तपाईहरुलाई एउटा पिक्चर देखाउन चाहन्छु। म त्यो एप्लिकेसन ओपन गरेँ। ओपन गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो क्यामेराबाट त फोटो खिचेर भयो भने फोटो खिचेर पनि तपाईले कुनै पनि इङ्ग्लिस वर्डलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ र कुनै पनि नेपाली वर्डलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तो म सिम्पली तपाईहरुलाई देखाउन चाहन्छु, त्यसको लागि म क्यामेरामा गएँ। एकछिन वेट गर्नुहोला। क्यामेरामा गइसकेपछि मैले एउटा फोटो खिच्नेछु मेरो अर्को मोबाइलमा। अनि तपाईले देख्न सक्नुहुन्छ यो इङ्ग्लिस वर्ड रहेको छ, सबै स्क्यान गर्दैछ। अनि तपाईहरुले देख्न सक्नुहुन्छ यो इङ्ग्लिस वर्ड नेपालीमा ट्रान्सलेट भइसकेको छ। तपाईले देख्न सक्नुहुन्छ माथि इङ्ग्लिस तल नेपाली देख्न सक्नुहुनेछ। यो तरिकाले तपाईहरुले कुनै पनि इङ्ग्लिस वर्डलाई नेपालीलाई इङ्ग्लिसमा ट्रान्सलेट गर्न सक्नुहुनेछ र इङ्ग्लिसलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। यो कसरी सम्भव छ त? तपाईहरुलाई आज म यस भिडियोमा स्टेप बाई स्टेप बताउनेछु र तपाईहरुले यहाँबाट बोलेर पनि इङ्ग्लिसलाई नेपाली, नेपालीलाई इङ्ग्लिस गर्न सक्नुहुनेछ। यो कसरी सम्भव छ आज म तपाईहरुलाई यस भिडियोमा स्टेप बाई स्टेप सिकाउनेछु। त्यो सेटिङको बारेमा जानकारी गराउनुभन्दा पहिला मेरो सानो रिक्वेस्ट रहेको छ साथीहरू। त्यसको लागि साथीहरू तपाईहरुले देख्न सक्नुहुन्छ भिडियोका तलपट्टि रातो बटन सब्सक्राइबको बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। यदि तपाईहरुले यो सब्सक्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईहरुले दोबारा गर्नुपर्ने छैन। जो जसले यो सब्सक्राइब गरिसक्नुभएको छ तपाईहरुलाई धेरै धेरै धन्यवाद। लौ त साथीहरू सुरु गरौँ। त्यसपछि साथीहरू तपाईँ आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसक्यो भने प्ले स्टोरको सर्च बारमा GO Google translate भनेर यहाँ तपाईँले सर्च गर्नुपर्ने हुन्छ। गुगल ट्रान्सलेट यहाँ आइसकेको छ। त्यसपछि तपाईँले यसको इन्टरफेस यस प्रकार देख्न सक्नुहुन्छ। यसलाई 5 मिलियनले डाउनलोड गरिसकेको छ। धेरै नै बेस्ट एप्लिकेसन रहेको छ। यसलाई तपाईँहरूले यहाँ जानकारीको लागि तपाईँले यहाँ रिड मोरमा गएर जानकारी लिन सक्नुहुन्छ र यसलाई डाउनलोड गर्नुहोला। मैले अलरेडी डाउनलोड गरिसकेको हुन मैले डाउनलोड गरेन र सिम्पली मैले यसलाई ओके ओपन गरेँ। ओपन हुँदैछ। ओपन गरिसकेपछि तपाईँले यहाँ आफ्नो ल्याङ्ग्वेज चुज गर्नु होला। इङ्ग्लिस नै राखिदिन्छु म। यसमा तपाईँले नेपाली राख्नुहोला। नेपाली राखिसक्यो भने तपाईँले यहाँ डनमा क्लिक गर्नुहोला। तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको इन्टरफेस यस प्रकारको रहेको छ। यता साइडमा इङ्ग्लिस रहेको छ भने यता साइडमा नेपाली रहेको छ। तपाईँले यसरी चेन्ज गर्न पनि सक्नुहुनेछ, म गरेन। त्यसपछि तपाईँले यहाँ कुनै पनि वर्डलाई यहाँ लेख्न सक्नुहुन्छ। नेपालीमा लेख्यो भने, इङ्ग्लिसमा लेख्यो भने, नेपालीमा लेखेर तपाईँले इङ्ग्लिसमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने इङ्ग्लिसमा गर्न सक्नुहुनेछ र तपाईँले इङ्ग्लिसमा लेखेर नेपालीमा ट्रान्सलेट गर्न चाहनुहुन्छ भने नेपालीमा गर्न सक्नुहुनेछ। जस्तो कि तपाईँहरूले फोटो खिचेर पनि यसमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। धेरै नै राम्रो फ्युचर रहेको छ यो भनेको। जस्तो कि म सिम्पली तपाईँहरूलाई देखाउन चाहन्छु, म नेपाली फोटोलाई फोटो खिचेर म तपाईँहरूको सामु कसरी ट्रान्सलेट गर्नेछु तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसको लागि साथीहरू तपाईँले यहाँ छेउमा क्यामेरा देख्न सक्नुहुन्छ, यो क्यामेरामा टच गर्नुहोला। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ मैले मेरो मोबाइलमा फोटो खिच्दैछु, तपाईँहरूले देख्न सक्नुहुन्छ।
फोटोलाई स्क्यान गर्दैछ। लुकिङ फर इङ्ग्लिस टेस्ट राम्रोसँग भएन, मिलाएर फोटो खिच्नु होला। स्क्यान हुँदैछ, देख्न सक्नुहुनेछ। त्यसपछि तपाईँले देख्न सक्नुहुन्छ सेलेक्ट यहाँ टच गर्नु होला। तल सेलेक्ट अलमा टच गरिसक्यो भने तपाईँले यहाँ एउटा एरोको चिन्ह देख्न सक्नुहुनेछ, यसमा टच गर्नु होला एकचोटि। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ इङ्ग्लिस वर्डहरू रहेको छ। यो इङ्ग्लिस वर्डलाई म नेपालीमा फोटो खिचेर कसरी ट्रान्सलेट गर्नेछु, त्यसको लागि साथीहरू तपाईँले यसलाई फोटो खिच्नु होला। देख्न सक्नुहुन्छ स्क्यान हुँदैछ। त्यसपछि साथीहरू तपाईँले तल सेलेक्ट अलमा देख्न सक्नुहुन्छ, यो सेलेक्ट अलमा टच गर्नुहोला। सेलेक्ट अलमा टच गरिसक्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ एरोको चिन्ह, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ इङ्ग्लिस माथि इङ्ग्लिस रहेको छ भने तल नेपाली। यसै गरेर तपाईँहरूले कुनै पनि इङ्ग्लिस वर्डलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ फोटो खिचेर भयो भने ट्रान्सलेट गर्न सक्नुहुन्छ। र तपाईँले अन्य कुनै फेसबुक मेसेन्जर भाइबरमा तपाईँलाई कुनै साथीले मेसेज पठाएको छ इङ्ग्लिसमा भने यदि तपाईँलाई इङ्ग्लिस आउँदैन भने यस एप्लिकेसनमा कपी गरेर यसरी प्रिन्ट गर्नुभयो भने तपाईँले सजिलैसँग इङ्ग्लिस बोल्न सक्नुहुनेछ। जस्तो कि म तपाईँलाई यहाँ बोलेर नै ट्रान्सलेट गर्नेछु। त्यसको लागि साथीहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ दुईवटा आइकन, यसमा टच गर्नुहोला। के छ हालखबर, no connecting for search input भने मैले अहिले रेकर्डिङ गरिरहेको हुनाले मेरोमा सपोर्ट गरेन, तपाईँहरूकामा अवश्य नै सपोर्ट गर्नेछ। र तपाईँले यहाँबाट थुप्रै खाले भाषाहरू देख्न सक्नुहुन्छ। यी तपाईँहरूले सबै मध्ये कुनै पनि तपाईँको भाषा कुन हो त्यही चुज गर्न सक्नुहुनेछ। यता पनि तपाईँले देख्न सक्नुहुनेछ। जस्तो कि म सिम्पल यहाँ एउटा इङ्ग्लिस वर्ड यहाँ प्रिन्ट गरेर देखाउनेछु तपाईँहरूलाई। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ म एउटा प्रिन्ट गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुनेछ, यसलाई नेपालीमा गर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ यो माथिको यो इङ्ग्लिस वर्ड नेपालीमा ट्रान्सलेट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ यहाँ यो इङ्ग्लिस वर्ड मैले भर्खर यो प्रिन्ट गरेको हो। तपाईँले यहाँ तल देख्न सक्नुहुन्छ यो नेपालीमा ट्रान्सलेट भइसकेको छ। यही तरिकाले तपाईँले पनि कुनै पनि ल्याङ्ग्वेजलाई यहाँ ट्रान्सलेट गर्न सक्नुहुन्छ। जस्तो कि म सिम्पली मेसेन्जरमा गएँ, मेसेन्जरमा जाँदैछु। यदि तपाईँलाई इङ्ग्लिस आउँदैन गरे तपाईँको साथीले तपाईँलाई इङ्ग्लिस मेसेज पठाएको छ, तपाईँले त्यसलाई सिम्पली यसरी कपी गर्नुहोस्। कपी गरिसक्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो आइकन आइसकेको छ। यो आइकनमा टच गर्नुभयो भने यहाँ तपाईँले कपी गर्न सक्नुहुनेछ। यसरी कपी गर्नुहोस्, सरी यसरी कपी गर्नुहोस्। यहाँ तपाईँले देख्न सक्नुहुन्छ तल नेपालीमा आइसकेको छ। यही तरिकाले तपाईँले कुनै पनि इङ्ग्लिस वर्डलाई नेपालीमा ट्रान्सलेट गर्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, यदि मन परेमा लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा।